हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
त्यो दिनमा मैले दिउँसो कमलाको बुबा आदरणीय अङ्कल हुनुहुन्छ कल्याण घिमिरे, उहाँलाई मैले फोन गरेको थिएँ। अनि इन्द्रेणी टिम आउँदै हुनुहुन्छ अरे भन्ने खबर पाएको थिएँ अङ्कल भनेर भनेको। हाम्रो घरमा त आउनुहुन्न, माथि जान लाग्नु भएको भन्नुभयो। मलाई जे होस् फोन आइसकेको थियो, इन्द्रेणी टिम आउँदै हुनुहुन्छ अरे, तपाईँलाई खबर छ कि छैन भनेर। पछाडि बसेर ताली बजाएर फर्केको मान्छे पनि त हो नि। मलाई त्यो घरमा गएर म कमलासँग दोहोरी गाउनुपर्छ भने पनि होइन, त्यहाँ ताली बजाउनुपर्छ भने पनि होइन। एकचोटि चाहिँ के छ होइन, समय कहाँ हो, कता हो, कता छौ, एकचोटि त्यो खबर पाएको भएदेखि ठिक छ, धेरै टाढा होइन नि त। साँझमै राति नै कार्यक्रम राखेको भए पनि, तपाईँको 7-8 बजे कार्यक्रम राखेको भए पनि म बसेको ठाउँबाट 10 मिनट लाग्छ त्यहाँ जानलाई। म भन्छु 80% कमलाको बुबाको हातमा रहन्छ, 20% मात्रै आयोजकसँग सम्बन्धित रहन्छ होइन। अमृतलाई त्यहाँ जोड्ने कि नजोड्ने भन्ने कुरो उहाँको पनि मेरो जस्तै गुनासो होलान्, चित्त दुखाइ होलान्। त्यो सँगै बसेर अङ्कलसँगै बस्ने, कमलासँगै बस्ने, मिल्यो भने म पनि सँगै बसौँला, एलिजा म्यामसँगै बसेर अब कोर्डिनेसन गरौँ न, कहीँ बिचमा मिसअन्डरस्ट्यान्ड भएको होला।
जन्मदिनकै बेलामा होइन
र आजदेखि म के भन्छु भने कमलाको विषयमा म नराम्रो कहिले बोलेको पनि छैन र बोल्दा पनि बोल्दिनँ, र सँगै अङ्कलको विषयमा पनि म आजबाट एक शब्द म बोल्ने छैन र बोल्दा पनि बोल्दिनँ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
अमृतजी, स्वागत छ लालीगुराँसमा।
धन्यवाद छ। यहाँ हामीलाई जतिखेर जुन अवस्थामा रहेर हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई यो चिसो मौसमको न्यानो साङ्गीतिक अभिवादन।
के छ अहिले पछिल्लो समय तपाईँ काभ्रेको कार्यक्रम सकिसकेपछि काठमाडौँ बसिराख्नु भएको छ, कहिले फर्किँदै हुनुहुन्छ धादिङ?
धादिङ भोलि फर्किने कार्यक्रम छ। काभ्रेमा जुन अस्ति देउरालीकोमा जुन कार्यक्रम भयो, त्यो कार्यक्रम सकेर हामी काठमाडौँमा छौँ र काठमाडौँमा केही गीतका कामहरू छन्, त्यही सिलसिलाले म यतै छु, एक दुई दिन यतै रहन्छु।
अब थोरै प्रसङ्गसँग जोडिहालौँ न होइन, तपाईँले लेखेको स्टाटससँग अहिले धेरै केन्द्रित हुनुहुन्छ, जुन स्टाटसलाई लिएर अलिकति मिडियामा आएका प्रसङ्गहरू अलि फरक फरक तरिकाले चाहिँ कोहीले कुन रूपमा प्रस्तुत गरिराख्नु भएको छ, कोहीले कुन रूपमा प्रस्तुत गरिराख्नु भएको छ, योसँग केन्द्रित रहौँ। तपाईँको स्टाटसको आशय के थियो त्यो चाहिँ बताइदिनुहोस् न।
अब यस्तो छ, अब जुन स्टाटस मैले लेखेँ केही दिन अगाडि, र त्यो हिसाबले गर्दाखेरि अब के हुन्छ भने आफूलाई त्यो मनमा परेको पिर, त्यो पीडाहरू मैले स्टाटसमा पोखेको हुँ। अहिले लाग्छ नलेखे भए नि हुन्थ्यो, नगरे भए नि हुन्थ्यो भन्ने कुरो चाहिँ त्यो मेरो एउटा मनले भनिराखेको छ। तर के भइराखेको छ भने एउटा पिर परेको जुन कोइली चरी वनको एउटा हाँगामा बसेर ऊ रुन्छ, ऊ कराउँछ, तर अरूले सुने पनि नसुने पनि ऊ रोएर कराउनु उसको मनको व्यथा केही हलुङ्गो हुनु हो होइन, त्यो महसुस गरेको छु मैले। तर अब त्यति ठुलो इस्यु, त्यो त्यति ठुलो विवादित विषय चाहिँ होइन। तर के भयो भने मेरो मनले, हुन त इन्द्रेणीको टिम आदरणीय कृष्ण कँडेल दाई हुनुहुन्छ, मैले एकदम धेरै सम्मान गर्छु दाईलाई, सधैँभरि मैले सम्झिराखेको हुन्छु, दाईले पनि मलाई सम्झनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तर अलिकता मलाई गुनासोको कुरो, अलिकता चित्त दुखाइको कुरो त्यति मात्रै हो कि जुन इन्द्रेणी कार्यक्रम यहाँबाट कमलाको घरमा जुन कार्यक्रम भयो, हुन त उहाँले भन्नुभएको छ माथि आँपटारीमा जुन त्यो म पनि गएको थिएँ, त्यहाँ इन्द्रेणी टिम गएर केही रकम हस्तान्तरण गर्ने र त्यहाँको केही कार्यक्रमहरू चाहिँ छायाङ्कन गर्ने जुन कार्यक्रम रहेको रहेछ। त्यो हिसाबले उहाँहरू त्यो कार्यक्रम सकेर कमला घरमा आउनुभयो होइन। कमला घरमा आइसकेपछि अब बेलुका साँझमा जुन कार्यक्रम राख्नुभयो त्यहाँ चाहिँ अब मलाई त्यो कार्यक्रममा बोलाएनन् भनेर चित्त दुखाइ पनि होइन। तर त्यो दिनमा मैले दिउँसो कमलाको बुबा आदरणीय अङ्कल हुनुहुन्छ कल्याण घिमिरे, उहाँलाई मैले फोन गरेको थिएँ। अनि इन्द्रेणी टिम आउँदै हुनुहुन्छ अरे भन्ने खबर पाएको थिएँ अङ्कल भनेर भनेको। हाम्रो घरमा त आउनुहुन्न, माथि जान लाग्नु भएको भन्नुभयो। मलाई जे होस् फोन आइसकेको थियो, इन्द्रेणी टिम आउँदै हुनुहुन्छ अरे, तपाईँलाई खबर छ कि छैन भनेर। तर मैले भने मलाई खबर छैन, मलाई चाहिँ थाहा छैन यो विषयमा भने। अनि मैले अङ्कललाई कल गरेको थिएँ, होइन भन्नुभयो।
हाम्रो घरमा आउनुहुन्न, माथि कार्यक्रममा जानु लाग्नु भएको भन्नुभयो। मैले त्यति धेरै उ पनि गरिनँ। अनि भोलिपल्ट थाहा पाएँ कि अब कमला घरमा आएर करिब करिब 2-3 एपिसोड कार्यक्रम खिच्नु भएको रहेछ, त्यहीँ बसेर खानासाना खाएर फर्काउनु भएको रहेछ। अनि त्यो कुराले पनि मलाई खासै अब त्यति भएन, मलाई अलिकति मनमा चाहिँ लागिरहेको थियो। अब मैले दिउँसो फोन गरेको थिएँ, मलाई पनि बोलायो भए म नि अब घरबाट त्यति धेरै टाढा पनि होइन, 10 मिनटको बाटो, अमृत के छ, आउने फुर्सद छ छैन भन्नुभयो भएदेखि अझै राम्रो हुन्थ्यो भने मेरो मनले मात्रै भनेको थियो, मैले कतैमै त्यो कुराहरू मैले पोखेको थिइनँ। अनि पछि जब त्यो कार्यक्रम आदरणीय राजु दाई त्यसै गरी बहिनी कमला घिमिरेले जुन गीत गाइसकेर इन्द्रेणीको युट्युबमा अपलोड भएपछि मैले एक दिन पछाडि त्यो कार्यक्रम हेरेँ, सबै सुनेँ। अनि हेरेपछि कमेन्ट पनि धेरै पढेँ। अनि मेरो अभाव त्यहाँनिर उहाँले खड्केको कमेन्ट गर्नुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र त्यो सँगै अनि अर्को कुरो के पनि भयो भने त्यहाँ बोल्ने क्रममा कृष्ण दाईले अमृत भाइलाई सम्झाएको छु भन्नुभयो, सम्झिनुभयो, त्यसै लागि कृष्ण दाईलाई पनि म धन्यवाद दिन चाहन्छु र पुरै होल इन्द्रेणी टिमलाई धन्यवाद छ। बोल्ने क्रममा हुन त अब कहिले बिर्सन सक्छ, कहिले भुल्न सक्छ, त्यो आफ्नो ठाउँको कुरा हो। तर न कमला बहिनीले न अमृत दाईको नाम लिइन्, न उहाँको बुबा कल्याण अङ्कल भन्छु मैले, न उहाँले लिनुभयो, र आन्टी भन्छु मैले, न कमलाको मम्मी आन्टीले नाम लिनु नै भयो।
यसको अर्थ अमृतले नाम लिनै पर्छ भन्ने आशय पनि राखेको चाहिँ होइन यहाँ, होइन?
होइन, नाम लिनै पर्छ भन्ने आशय पनि थिएन।
तर त्यहाँ प्रसङ्ग थियो कि कसले यहाँ ल्याएको हो भन्ने प्रसङ्ग जोड्दै गर्दा वडा अध्यक्षजीको नाम आयो होइन, एउटा टिमसँग जोडिसकेपछि अमृतको नाम नआउँदा अलिकति मनासायमा चाहिँ अलिकति केही खाट पुगेको जस्तो महसुस चाहिँ भयो।
होइन, सुरुवाती अब कस्तो भने प्रगतिशील महिलाले जुन त्यो कार्यक्रम आयोजना गर्यो, अहिले पनि सुरुको भिडियो अमृत सापकोटा युट्युब च्यानलमै हालेको हो। नानीको जुन गलबन्दी च्यातियो, करिब करिब मेरोमा 9-10 मिनटको होला, तर त्यो अलि लामो थियो। मैले छोटो भिडियो, मैले फोटो खिच्नको लागि, मैले हरेक मिडियामा भन्छु, फोटो खिच्नको लागि दिएको भिडियो। अब कमलासँग जोडेर म भाइरल हौँला होइन, नाम कमाउला, दाम कमाउला, स्टेजमा जाउँला, यसो गरौँला भनेर त्यो सोचले मैले त्यो अपलोड गरेको नि होइन। र त्यो सोचले पछिल्लो त्यो त त्यो दिनको कार्यक्रम भयो र त्यो सँगै करिब हामी 15-20 दिन त हामी कमलाको घरमा बिहान 11 बजीदेखि करिब 6-7 बजीसम्म हामी त्यहाँ जे होस् हामीले त्यो सङ्घर्ष भनौँ कि ती कर्तव्य भनौँ कि त्यो मेरो एउटा मैले जुन गर्न पाएको त्यो सौभाग्य छ, त्यो मैले त्यो भूमिका निभाएको छु।
तपाईँ आफैले मिडियालाई कोअर्डिनेसन गर्नुभएको हो, सो त मिडियाहरू आइरहँदाखेरि तपाईँ आफै लिएर जानुहुन्थ्यो, पुऱ्याउन जानुहुन्थ्यो, त्यो पनि गर्नुभएको हो, हामीले देखिरहेको पनि हो। तर अमृतजीले सबै गर्नुभएको हो भनेर हामी त्यसको क्रेडिट त दिँदैनौँ, किनभने त्यहाँ तपाईँहरूको टिम थियो, वडा अध्यक्षजी होइन, सँगै अब जुन रूपमा त्यो सञ्जाल थियो, प्रगतिशील महिला समूहको त्यो सञ्जाल थियो, त्यो सञ्जालबाट भएको कामलाई हामीले स्वीकार्छौँ।
प्रगतिशील महिला थिए।
तर कता कता अमृतजीलाई त्यो एउटा जब कमेन्टमा आएको सबैको आक्रोशहरूलाई आफूप्रतिको त्यो सद्भावको रूपमा लिनुभयो, त्यो चाहिँ दर्शकहरूलाई जानकारी गराउँ, अमृत किन नआएको भन्ने जानकारी गराउँ भन्ने तरिकाले स्टाटस लेखेको हो भन्ने मनसाय हो कि होइन? म सहन सकिनँ लेखेँ।
यस्तो हो होइन, अब म यदि सहन नसक्ने भनेर मैले लेख्ने भयो भने इन्द्रेणी कार्यक्रम सकेर मैले भोलिपल्टै थाहा पाएको थिएँ कार्यक्रम एपिसोड राख्नु भएको छ, 2-3 वटा त्यहाँ कार्यक्रम छायाङ्कन भएको छ, पहिलो एपिसोड मात्रै बाहिर आएछ, अर्को एपिसोड पनि आइसकेको छ आउन त होइन। त्यो हिसाबले म भोलिपल्टै स्टाटस लेख्थेँ होला। तर के भयो भने मैले त्यसलाई ठुलो रूपमा लिन, म त्यो लिने मान्छे पनि होइन। अब त्यस्तै लिने भयो भने त्यस्ता पीडाहरू कति थिए होला, म कहिले पनि पोख्दिनँ कि अरूको अगाडि। हो, म आफ्नै पीडामा बरु मेरो आफ्नै दुःख आफ्नै सङ्घर्षको कुराहरू गर्छु, तर म अरूले यस्तो गर्यो उस्तो गर्यो, मलाई यस्तो भएन उस्तो भएन भनेर मैले कहिले पनि पीडा पोखिनँ। र त्यो के भयो भने नाम लिनु भएन, ल ठिक छ नाम लिनै पर्छ भन्ने पनि होइन। तर प्रसङ्ग चाहिँ के थियो भने आदरणीय वडा अध्यक्ष हुनुहुन्छ बाबुराम लम्साल, उहाँलाई पनि सम्मान छ, उहाँको पनि ठुलो भूमिका छ त्यहाँनिर त्यो कार्यक्रम आयोजना गर्नु। त्यो सँगै प्रगतिशील महिला त अब आयोजक नै भयो, जुन महिलाले हामीलाई त्यहाँ बोलाउनु भयो, हामी पनि एउटा मैले हरेक ठाउँमा भनेको छु यो संयोगले यसरी भेट भएको हो र त्यसको सबै then मलाई हुनुपर्छ भनेको मैले कदापि छैन र अहिलेसम्म मैले त्यो भनेको पनि छैन, म भन्न पनि चाहदिनँ। मैले स्टाटसमा भनेको छु त्यो जोडिनु पाउँदा म भाग्यमानी ठानेको छु, म आफै सौभाग्य ठानेको छु कि त्यहाँ जोडिनु पाउँदा मैले कुनै घमण्ड देखाएर मैले त्यो त्यस्तो कहिले गर्दा पनि गर्दिनँ, त्यो मेरो मनमा पनि छैन। र अर्को कुरो त्यहाँ के भयो भने बोल्दै जाने क्रममा प्रगतिशील महिला बाबुराम लम्साल सर सँगै इन्द्रेणी टिम लगायत धेरै पत्रकारहरूले त्यहाँ धेरै सङ्घर्ष गर्नुभएको छ, दुःख गर्नुभएको छ होला। पत्रकारहरू त्यहाँ जाँदाखेरि, मिडिया साथीहरू जाँदाखेरि उहाँहरूको जुन मान्छेको भनी भनाइ छ पछिल्लो समयमा होइन, डलर कमाउने खेती भन्छन्, त्यो आफ्नो पाटो होला, तर त्यहाँको सङ्घर्ष त छ नि। सक्नेले त्यहाँ गएर केही रकम पनि सहयोग गरेका छन्, त्यो उदाहरणहरू छन् नि त।
हामीले पनि गरेकै हौँ।
हामीले यसले गर्यो उसले गर्यो भनिराख्नुभन्दा पनि त्यहाँ गएर गर्नेहरू पनि हुन्छन्। हामी एउटाको कारणले गर्दा सबैलाई हामीले नराम्रो भन्न सक्दैनौँ नि त। होला कुनैले नराम्रो गर्नुभयो होला, राम्रो गर्नुभयो होला, तर हामीले समग्रमा हेर्ने हो भने कसैलाई पाखा र कसैलाई काखा गर्न पनि त मिल्दैन नि। त्यो हिसाबले गर्दाखेरि त्यहाँ नाम आएन भन्ने चाहिँ म कुरो त्यति मात्रै हो, अरू कुरो त्यस्तै हो। अब नाम आएनन् भन्ने कुरोमा नि त्यति चित्तै दुखाइदिएन थिएन। जब अपलोड भइसकेपछि मैले धेरै सबै कमेन्ट पढेँ, लौरी खोली तरियो, लौरी बिर्स्यो, अमृत सरलाई किन सहभागी नबनायो भनेर धेरै कमेन्ट पढेँ। त्यो कमेन्ट पढिसकेपछि मलाई अझै एक मनले त मलाई नि बोलाइदिएको भए अझै राम्रो हुन्थ्यो होइन। हुन त म इन्द्रेणी कार्यक्रममा कमला बहिनीसँग 3 चोटि आएँ। मैले पहिलो कार्यक्रममा मात्रै हो कमला बहिनीसँग मैले दोहोरी गाएको। त्यसपछि मैले कमला बहिनीसँग जसरी जोडेर म इन्द्रेणी कार्यक्रममा आएँ। त्यहाँ आएपछि मैले खासै कमला बहिनीसँग इन्द्रेणीमा दोहोरी गाएको छैन। त्यो जुन पहिलो एपिसोडमा मैले गाएँ त्यसपछि गाएन। म पछाडि बसेर ताली बजाएर फर्केको मान्छे पनि त हो नि। मलाई त्यो घरमा गएर म कमलासँग दोहोरी गाउनुपर्छ भने पनि होइन, त्यहाँ ताली बजाउनुपर्छ भने पनि होइन। एकचोटि चाहिँ के छ होइन, समय कहाँ हो, कता हो, कता छौ, एकचोटि त्यो खबर पाएको भएदेखि ठिक छ, धेरै टाढा होइन नि त। साँझमै राति नै कार्यक्रम राखेको भए पनि तपाईँको 7-8 बजे कार्यक्रम राखेको भए पनि म बसेको ठाउँबाट 10 मिनट लाग्छ त्यहाँ जानलाई। एकचोटि सोधनी मात्रै गर्नुभएको भए हुन्थ्यो। हुन त सोध्नै पर्छ भन्ने पनि होइन, उहाँले सोध्नु भएन, उहाँको कुरा हो। मेरो चाहना म पनि त्यहाँ जानु पाएको भए, मलाई पनि सोधनी गरिदिएको भए भन्ने मात्र हो। तर त्यो कुरा मैले उल्लेख गरेको छैन। जब कमेन्टहरू मैले सबै पढेँ, पढेपछि करिब 1700-1800 वटा कमेन्ट सबै पढ्दाखेरि त्यहाँ सबैले जे होस् मेरो नाम लिनुभएको छ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। उहाँले जे देख्नुभयो त्यही लेख्नु भएको हो, सत्यता कुरो। र
जस्तो अहिले आएको छ, मम्मीले पनि इन्टरभ्यू दिनुभयो, कमला बहिनीले पनि बोलिसक्नु भएको छ, तपाईँले हेर्नुभयो होला त्यो इन्टरभ्यू भर्खर मात्रै आएको। अनि सँगै हामीले चाहिँ अझै यो विषय सकभर सँगै बसेर चाहिँ केही कुरा गरौँ भन्ने सोचेका थियौँ। तपाईँ, कमला बहिनी, बुबा, मम्मी सँगै बसिसकेपछि अझै सजिलैसँग टुङ्गियोस् यो विषय र तपाईँहरूको सम्बन्ध केही खालको प्रकट रहोस् भन्ने कुराहरू थियो। तपाईँ स्टेजको विषयले लिएर चाहिँ तपाईँले यो खालको भाँडभैलो मचाउनु भयो भन्ने टाइपले त्यहाँ चाहिँ प्रस्तुत भएको छन् मम्मी पनि होइन। कमला बहिनीको चाहिँ जस्तो विवाद भनेको चाहिँ स्टेजसँग जोडिएर भनेको छ। तपाईँ र कमला बहिनीको यो विवाद, बुवासँगको यो विवाद भनेको स्टेजसँगकै हो?
अब यस्तो छ, कमला बहिनीलाई म जोडिराख्न चाहन्न कि, किनभने ऊ भनेको सानो नानी हो। उसले मैले जे भने त्यही गर्छ, बुबाले जे भने त्यही मान्ने हो, आमाले जे भने त्यही मान्ने हो। अब त्यो बोल्न पनि मैले सिकाएको हो, साँच्चीकै भन्नुपर्दा। हिजोको दिनमा मैले दोहोरी कसरी के गरेँ उहाँहरूले बुझ्नुपर्ने कुरो कमलालाई थाहा छ, त्यो मलाई थाहा छ। र अर्को कुरो
तपाईँले कतिपय दोहोरी त पहिला सुरुवातमा कति टुक्काहरू सिकाएरै गाउन लगाएको पनि हामीले देखेको हौँ होइन।
होइन,
त्यसलाई कतिले स्वीकार्ला नस्वीकार्ला, तर उनको कला थियो। सुरु सुरुमा केही टुक्काहरू तपाईँले गाउन सिकाउनु भएको।
जे कुरो पनि त्यो जग राख्नुपर्छ भन्छन् होइन, सुरु सुरुमा भयो त्यो। र मैले जब अहिले पछिल्लो समयमा बहिनीले के नाम लिन्छन् भने प्रगतिशील महिलाको नाम लिन्छन्, त्यो लिन नि मैले भने, वडा अध्यक्षको नाम लिन्छन्, स्कुलको नाम सुरुवाती दिनमा थिएन, पछि मैले आफैले स्कुलको नाम पनि लिनुपर्छ नानी भने स्कुलको नाम पनि लिनुहुन्छ होइन बहिनीले। त्यसै गरी मैले मेरो नाम पनि मैले मेरो नाम ल्याऊ मैले भनिराख्नु पनि अलिकता उचित ठान्दिनँ कि मैले। त्यो हिसाबले गर्दाखेरि मैले प्रायः सबै सिकाएको हुन्छ। अहिले पनि हरेक कार्यक्रममा नानी बोलिराखेको, त्यो हरेकलाई सम्मान गरिराखेको त्यो हामीले सुन्न सक्छौँ, देख्न सक्छौँ। त्यो हिसाबले स्टेजमा मलाई सम्मान भएन, स्टेजमा मेरो नाम आएन, मलाई आयोजकले बोलाउनु भएन र मलाई कमलासँगै जोडिएन भन्ने र म त्योप्रति मेरो चित्त दुखाइ हुँदै होइन, र मैले लेखेको स्ट्याटसमा त्यो दर्शाउँदैन। मैले लेखेको छु इन्द्रेणी टिम घरमा आइराख्दा कमलाको न कमलाको घरबाट मलाई फोन आयो, न त इन्द्रेणी टिमबाटै मलाई फोन आयो। इन्द्रेणी टिमसम्म ल्याउन हामीले सहकार्य गऱ्यौँ, त्यसमा जति हामी टिम सहकार्य गरेर सुरुवाती दिनमा हामीले लिएर आयौँ, त्योसँग एकचोटि मात्रै इन्द्रेणीमा आएनौँ नि त, हामी 3 चोटि इन्द्रेणीमा आयौँ। त्योसँग जब हामी कृष्ण दाईसँग हामी एक अर्कासँग हामी कोर्डिनेसन गरेर आयौँ, तर फेरि इन्द्रेणी टिमै त्यहीँ गइरहँदाखेरि चाहिँ मलाई किन खबर भएन? ल इन्द्रेणी टिम आदरणीय दाइले बिर्सनु भयो होला के भयो होला, तर कमलाको बुबाले एकचोटि मलाई बाबु कहाँ हो के हो कार्यक्रम राख्ने कुरो छ, यहाँ आउनु भएको छ, अहिलेसम्म थिएन, आउनु भएको छ, ल त्यो पनि भएन, केही छैन होइन, बिर्सनु भयो होला, हतारमा आउनु भएको छ, केही छैन, भोलिपल्ट भन्दा पनि हुन्थ्यो। अब त्यो बोल्ने क्रममा चाहिँ जब प्रगतिशील महिलाको नाम लिनै पर्ने आयोजक मैले पनि लिन्छु जहाँ पनि, होइन? उहाँलाई सम्झिनुपर्छ। वडा अध्यक्ष हुनुहुन्छ जुन वडाको बाबुराम लम्साल, उहाँलाई पनि सम्झिनै पर्छ, उहाँको ठुलो then छ। त्यो सँगै अमृत सरले पनि अलिअलि, धेरै म भन्दिनँ, अलिअलि सहयोग गर्नुभएको छ नानीलाई यहाँसम्म ल्याउन मात्रै भनिदिएको भए पनि मलाई पुग्थ्यो। तर हुन त म त्यो मेरो नाम नलिएर मलाई चित्त दुखाइ छैन, तर त्यो कमेन्टले चाहिँ अलिकति मलाई मेरो मन अलिक पोल्यो। त्यो मैले अघि नै भनेँ नि, एउटा पीडा परेको वनको कोइली एउटा हाँगामा बसेर रोइराख्दाखेरि अरू चराले सुनुन् नसुनुन्, अरू हाँगाहरूले सुनुन् नसुनुन्, तर उसले मनको विरह पोखिराख्दाखेरि उसलाई केही मनको हलुङ्गो भएको महसुस उसले गर्छ भने मेरो पनि त्यही भएको। मैले त्यति गरेँ, त्यो गर्दाखेरि केही कमेन्टहरूले सकारात्मक कमेन्टहरू पनि आएका छन्। उहाँहरूले त्यो कमेन्ट पढ्दाखेरि पनि ओहो यस्तो हो रहेछ भन्ने कुरो एउटा त्यसले अलिकति मनमा मलमपट्टि लगाएको मात्रै हो। म स्टेजमा जान पाइनँ, मलाई आयोजकले बोलाएनन्, मलाई किन नबोलाएको, म कमलासँग सँगै हिँड्न पाइनँ भनेर मैले कहीँ पनि त्यो भनेको छैन र त्यो स्ट्याटसमा छँदा पनि छैन, त्यो स्ट्याटस अझै पनि छ। र बरु दर्शकहरूले चाहिँ कमला र अमृतलाई किन सँगै लिएर नहिँडेको, होइन, सँगै देख्न हामीले पाए हुन्थ्यो, एक्लै एक्लै हिँड्न थाल्नु भएको छ भनेर कमेन्टहरू चाहिँ आउँछन्, तर त्यसमा मैले एक शब्द काहीँ बोलेको छैन। अब त्यो त आयोजकले बुझ्नुपर्ने कुरा हो, त्यो त अब कमलाको बुबाले बुझ्नुपर्ने कुराहरू।
तर आयोजकहरूले नै कतिपय मलाई फोन आउँदाखेरि या तपाईँलाई फोन आउँदाखेरि या इन्द्रेणी टिम कतिलाई फोन आउला, जुन रूपमा फोन आउँदाखेरि पनि आयोजकले अमृत र कमलाई खोजिरहेको हुन्छ, तर बिचमा छुटेको भन्ने कुराहरूले पनि यहाँ जस्तो आयोजकले चाहिँ एउटा कुरा गरिरहँदा कमलाको बुबाले चाहिँ त्यसलाई स्वीकारेको छैन भन्ने कुराहरू पनि आएको छन्, यो सत्य हो?
यो विषयमा मलाई जानकारी छैन, होइन। अब विशेष के हुन्छ भने
तपाईँलाई फोन आउँदा कसरी आउँछ? तपाईँले सिरियसली भनिदिनुहोस्।
होइन, मलाई फोन आउँदाखेरि अब तपाईँहरू आउनु पर्यो भन्नुहुन्छ, होइन। त्यो हिसाबले अब मैले नम्बर मैले कार्यक्रमको फिक्स गर्दिनँ, हुन्छ समय मिलेसम्म हामी आउँछौँ, कमलाको बुवालाई कल गर्नु होला, म नम्बर म्यासेज गरिदिन्छु भन्छु, मैले म्यासेज गरिदिन्छु। गरिदिएपछि कहिले डेट राख्नुहुन्छ, कहिले मिलाउनुहुन्छ, होइन, उहाँसँग मिलाउनु होला भनेर मैले नम्बर म्यासेज गरेपछि उहाँसँग कुराकानी हुन्छन्। भइसकेपछि अब धेरै कार्यक्रममा त म हिँडेको छु, तर पछिल्लो केही कार्यक्रमहरूमा छुटेको पक्कै पनि हो, होइन। त्यो हिसाबले गर्दाखेरि अब मान्छेको कमी कमजोरी, कहिले मैले कमी कमजोरी गरौँला, कहिले कमलाको बुवाबाट कमी कमजोरी होला, मान्छे हो, कमी कमजोरी हुन्छन्, गल्ती हुन्छन्। तर एउटा के हुनुपर्छ भने गल्ती भइसकेपछि ओहो यो मैले गल्ती गरेँ है, या मैले यो गर्न नहुन्थ्यो, यो भयो, अबदेखि यस्तो मसँग मैले गर्नुहुन्न भन्ने कुरो चाहिँ त्यो आफूले एउटा आभास चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब धेरै कार्यक्रममा त हामी सँगै छौँ र धेरै कमेन्टहरू पनि आएछन्, सँगै हुनुपर्छ भन्ने पनि छैन, होइन। अब तपाईँहरूको महजोडी पनि होइन, एउटै तुलसा मठमा राखेर कसम खाएको जोडाजोडी त छुट्छ, तर म छुट्न कहिले पनि चाहदिनँ। पैसो ठुलो कुरो होइन नि त, कार्यक्रममा गएर मलाई कमाउनुपर्छ, मलाई पनि पैसो चाहिन्छ भन्ने कुरो होइन। म त के भन्छु भने यदि हामीलाई रुचाउनु भएको छ, होइन, कोही कसले भन्नुभयो होला दर्शकले मन पराउनु भएन त्यही भएर हामीले नबोलाएको, आयोजकले बोलाएनन् भन्नु होला, त्यो आफ्नो ठाउँको पार्ट हो। तर धेरै दर्शकहरूले सँगै भएको देख्न चाहन्छन्, त्यो चाहेको कारणले गर्दाखेरि ठिक छ, आयोजकले बरु पैसा नदियोस्, मलाई चाहिएन पैसा, तर एउटा सोधनी चाहिँ भयो भने राम्रो हो। पैसा छैन, पैसा त्यहाँ नआउला जस्तो छ, हामी जान पाए हुन्थ्यो सँगै, के गर्ने, त्यो भयो भने अनि मेरो पनि त परीक्षा हुन्छ नि त, अमृत पैसामा बिक्दो रहेछ कि नबिक्दो रहेछ, होइन। पैसा नआउने भएका यो कार्यक्रममा जाने कि नजाने भनेर फोन आयो भनेदेखि अनि अमृतले के भन्दो रहेछ त, म जान्न भन्यो भने यो पैसामा बिगाए रहेछ, ठिक छ पैसा ठुलो कुरा होइन जाम भन्यो भनेदेखि अनि मेरो नि त पछि परीक्षा लिनु पऱ्यो नि त, त्यो लियो भने राम्रो कुरो हो, होइन। आफ्नो सबै कुराहरू गरिराख्दाखेरि सबै कार्यक्रमहरूमा हिँडिराख्दा पर्छ भन्ने म भन्दै भन्दिनँ। त्यो आयोजकले बोलाउनु भयो भने ठिक छ म जान्छु, तर आयोजकले पनि के छ भन्ने कुरो कमलाको बुबा कमलासँग सम्बन्धित रहन्छ कि अमृतलाई जोड्ने कि नजोड्ने भनेर। ठिक छ, आयोजकले त अब एकजना लानु पाए पैसा कम दिनुपर्छ, होइन, सकेसम्म त एकजना मात्र लानु पाए हुन्थ्यो। कति आयोजकले भन्ला दुवैजनाको एउटा जोडी हो, दुवैजना सँगै लानुपर्छ भन्नु होला। त्यो सबैको मन एउटै हुन्छ भन्ने छैन, फरक फरक होला। तर कमलाको बुबाले त्यहाँनिर उहाँले अलिकता उहाँको हातमा रहन्छ थोरै केही पर्सेन्ट, म भन्छु 80% कमलाको बुबाको हातमा रहन्छ, 20% मात्रै आयोजकसँग सम्बन्धित रहन्छ, होइन। अमृतलाई त्यहाँ जोड्ने कि नजोड्ने भन्ने कुरो, किनभने आयोजकले फोन गर्छन्, फोन गरेर कुरा गर्दाखेरि कमला मात्रै आउनु भन्नु होला, होइन, हाम्रो जोडी हो, तपाईँहरूले कमलालाई मात्र लाँदाखेरि भोलि मैले कराई खान्छु, भोलि मलाई मिडियाबाटै प्रश्नहरू आउँछन्, धेरै दर्शक श्रोताहरूले मलाई कमेन्टमा सराप्छन्, कराउनुहुन्छ, त्यो हिसाबले म त्यो गर्न सक्दिनँ।
बरु धेरै थोरै के होला, हामी मिलाउँला, केही छैन, त्यो भन्न सकिन्छ भन्ने मलाई लाग्छ। हुन त त्यसै भनी भनिकन मलाई लानुपर्छ भन्ने पनि होइन। अब त्यो आगामी दिनमा म त भन्छु हामी विवादमा आएको नि होइन, नराम्रो भएको पनि होइन, मेरो गुनासो त्यति मात्रै हो, त्यो गुनासो पोखेँ। अहिले लाग्छ त्यो स्टाटस नहालेको भए पनि हुन्थ्यो, नगरे भए पनि हुन्थ्यो।
अब तपाईँलाई जस्तो प्रश्नभित्र जोडिहालेँ, अलिकति महत्त्वपूर्ण प्रश्न, अहिले कमला बहिनीले केही उत्ताउलो शब्दहरू प्रयोग गरेर दोहोरी गाइरहँदा होइन, र के अलिकति असंस्कारी भएर प्रस्तुत भएको भन्ने तरिकाको कमेन्टहरू आइरहँदा तपाईँ एउटा अभिभावक भएर जोडिएको व्यक्ति भइसकेपछि अलिक यसको चाहिँ बढी भार तपाईँतिर पर्छ। यो किन बिचमा कमलाप्रति चाहिँ त्यो खालको वितृष्णा प्रस्तुत भयो, अर्थात् त्यस्तो संस्कारहरू सिकाइयो? कमला नराम्रो कसैले पनि भनेको छैन, तर त्यो संस्कारभित्र किनभने बहिनी छिन्, भर्खरको 11 वर्ष 12 वर्षको बच्चाले सबै कुरा कहाँ जान्छ र उनले सिक्दै छिन्, तर उनलाई त्यो खालको संस्कार अहिले पछिल्लो समय भयो नि, यो कसरी सिकाउनुहुन्छ? यो त तपाईँको हातमा हो, तपाईँले चाहिँ अलिकति ध्यान दिनुपर्ने परिस्थिति देख्यो नि।
यस्तो छ, अब के हुन्छ भनेदेखि कमलाले कतै गाउँदै जाँदाखेरि, हुन त अब कमलाको कुरा आफ्नो ठाउँमा छँदैछ, ऊ सानी नानी हो, आफ्नोभन्दा ठुलाले जे गर्यो त्यही सिक्ने पनि हो। अब स्टेजहरूमा कति कार्यक्रमहरूमा अलिकता अलि उत्ताउलो शब्दहरू प्रयोग गरिराखेको, अब हामी सरासँगै हामी दाजुकोसँग हामीले दोहोरी गाउँदाखेरि अलिकता माथि गाउँदिनँ भन्ने हुन्छ जब सुरु गर्छौँ, तर गाउँदै जाँदा अलि माथि गएको पनि हुनसक्छ ती शब्दहरूमा होइन। त्यसको लागि म आफैले पनि कति ठाउँमा गएको हुँला, त्यसलाई म आफै पनि क्षमा प्रार्थी, म क्षमा चाहन्छु। र त्यो सुनेर ओहो त्यसरी गाउँदाखेरि त दर्शक धेरै उफ्रिँदो रहेछन्, नाच्दो रहेछन्, रमाउँदो रहेछन्, मैले पनि यस्तै गाउनुपर्ने रहेछ कि के हो भनेर पनि होला। तर त्यस्तो छाडा मलाई थाहा छैन, तर अलिकति के भने कमलाले छाडा गाएको त्यति मलाई लागेको छैन।
छाडाको कुरा गरेन, उत्ताउलो खालको शब्दहरू,
उत्ताउलो भन्दा मतलब कसैलाई सम्मान, अलि सम्मान गर्ने शब्द भएन भन्ने कुराहरू हुन् होइन। अब त्यो दोहोरी गाउँदै जाँदा टुक्क मिलाउँदै जाँदाखेरि अब हामीलाई जस्तो यो मिलेन भने अर्को मिलाउँला, अर्को मिलेन भने अर्को मिलाउँला भन्ने नभएर अब जे मिल्यो त्यही गाएको पनि हुनसक्छ। र त्यसमा अब अलिकता सिकाउने पाठ पनि थोरै बाँकी नै छ, सिकाउनु पर्ने पनि छ आफूभन्दा ठुलोलाई सबै त्यो होइन, उल्टो दोहोरी गाएर मात्रै दोहोरी पनि होइन, हामी एउटा सहमतिमा पनि त दोहोरी गाउन सक्छौँ होइन। त्यो हिसाबले गर्दा अब गाउन त हामीले रमाइलो इन्टरटेनमेन्ट दिने भयौँ, तर अब त्यो अहिले त पछिल्लो समयमा हरेक मिडियामा आउँछन्, त्यो आइसकेपछि अब त्यहाँ कस्तो प्रतिक्रियाहरू आउँछन् भन्ने कुरोमा मात्रै निर्भर रहन्छ। त्यो हिसाबले अब सिकाउनु अझै बाँकी छन्। अब के त भर्खर सुरुवात त हो नि होइन, अझ गर्नु धेरै छ नि त जिन्दगीमा। त्यो हिसाबले अब सिक्दै जाने पनि हो, गर्दै जाने पनि हो। केही कमी कमजोरीहरू हुन पनि सक्छन्, त्यसलाई बिस्तारै हामीले सल्भ पनि गर्नुपर्छ। मैले यो गल्ती गरेँ भनेर त्यो आफूले महसुस पनि गर्नुपर्छ, त्यसलाई फेरि हामीले सुधार्नेतर्फ पनि लाग्नुपर्छ। त्यो हिसाबले केही कमी कमजोरी भएको हो होइन दोहोरी गाउने क्रममा।
दुई बिचको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि जस्तो मिडियामा आएको यो प्रत्यक्ष प्रतिक्रियाहरूले अलिकति नकारात्मकतातिर ढकाल्यो कि भन्ने कुराहरू पनि छ। अमृतजीसँग मैले यो कुराकानी गरिरहँदा कतिपयले सोध्ला अमृतको पक्ष लियो या कमलाको पक्ष लियो या दुवैलाई चाहिँ बाइपास गर्यो भन्ने तरिकाले पनि बुझ्ला। यो मेरो कुनै मनसा होइन। हिजो अमृतजीसँग जुन रूपमा नजिक भयो, हिजो कमलाजीसँग जुन रूपमा नजिक भयो, त्यसको खालको एउटा शुभचिन्तक भएको नाताले यी प्रश्नहरू आवश्यक पनि रह्यो, त्यो कारण मैले यी प्रश्नहरू सोधेँ। अन्त्यमा मैले एउटा अलिकति महत्त्वपूर्ण कुरा बुझ्न खोजेँ होइन, तपाईँ र कमलाको बुबा बिचको चाहिँ मिसअन्डरस्ट्यान्डिङ कहाँ हुन्छ? जस्तो कहिले मिले भनेर तपाईँहरू आइराख्नुहुन्छ होइन, तपाईँहरू दुईजनै लगभग लगभग मिलेकै भनेर आइराख्छ, उताबाट नि मिलेको भनेर आइराख्छ, यताबाट नि मिलेको भनेर आइराख्छ, फेरि बुबाले नि तपाईँलाई किन यसरी बाइपास गरिराख्नुहुन्छ बिचमा? अघि पनि भन्नुभयो इन्द्रेणी आउने भन्ने तपाईँलाई थाहा हुन्छ, उहाँको बुबालाई पनि थाहा भइसक्यो, तर छैन आएको छैन भन्ने तरिकाको तपाईँले प्रतिक्रिया दिनुहुन्छ। यो कसरी भइरहेछ त यो मिसअन्डरस्ट्यान्डिङ? अरूले सुनाएको कुराले बुबा अलिकति विचलित भएको जस्तो लाग्छ कि होइन, यो बुबाको शैली हो भन्ने लाग्छ?
अब यस्तो छ, अब अरूले सुनाए नसुनाए भन्नेतर्फ मलाई यो विषयमा थाहा छैन होइन, उहाँले सुन्नु भएको छ कि छैन। तर अब के भएको छ भने मैले अघि नै भने मान्छेले कामहरू गर्दै जाँदाखेरि अब कुनै बिहे वर्तमान भोज लगाउँदाखेरि पनि सबैको चित्त बुझाउन गाह्रो पर्छ भने जस्तै होला सायद, हैन। अब बोलाउन त सबैलाई बोलाइएको छ, तर आफ्नो आफ्नो काममा व्यस्तता भइन्छ। त्यो भित्र अब कसले कति खान पाए खान पाएनन् भन्ने कुरो त बिहे वर्तमानमा सबैको चित्त बुझाउन गाह्रो छ भन्ने त्यो हाम्रो प्रचलन पनि छ। त्यो हिसाबले अब उहाँले त्यो इन्द्रेणीको जुन आउनुभयो त्यो आइराख्दाखेरि अब सायद माथि जान्छु भन्नुभएको थियो। अब मैले फोन गर्दा माथि जानु भन्नुभएको थियो, तर घरमा आएर कार्यक्रमै हुन्छ भन्ने होइन, भेटघाट गर्ने कार्यक्रम थियो होला भन्ने सोचेर पनि भन्नुभयो होला, होइन। हामी सबै कुराहरू त्यो नकारात्मक रूपमा कसैले पनि लिनुहुन्न, मैले पनि त्यो लिएको छैन, त्यो हिसाबले त्यो सोच्नु भयो होला। तर अब मेरो गुनासो र मेरो अलिकता थोरै मात्रै अलि चित्त दुखाइ कुरो चाहिँ अब कार्यक्रम भयो, दोहोरी पनि गाइयो, तर अन्तिममा बोल्ने बेलामा कमलाले पनि बोल्नु भएको छ, कमला मम्मीले पनि बोल्नु भएको छ, बुबाले पनि बोल्नु भएको छ। बोल्दै जाने क्रममा अब एकजनाबाट नि अमृत सापकोटा भन्ने नाम नआउँदाखेरि नलिँदाखेरि चाहिँ ओहो मैले त केही पनि गरेको रहेनछु। तर सुरुको दिनमा त्यो साउन भदौको बेलामा त्यो झरी परिराख्दाखेरि मादल बोकेर हार्मोनियम बोकेर त्यो माथि डाँडामा गएर हामी बिहान 11 बजीदेखि 7-8 बजीसम्म न खाना न पानी होइन, न भोक न तिर्खा गरेर जुन हामीले गर्ने त्यो सौभाग्य मिल्यो, त उहाँले त्यो कुरालाई अलिकता सुल्झाइदिएको भएदेखि, अलिकता उहाँले पनि थोरै त्यो कुराहरू सम्झिदिएको भएदेखि भन्ने कुरो मात्रै हो। अब यो यतिले गर्दा आगामी दिनमा ओहो अस्ति नै त त्यस्तो भयो है, अमृत सरले गुनासो गर्नुभयो, अब त हामीले बिर्सनुहुन्न है भन्ने पनि त पर्न सक्छ नि त। सबै मैले बोलेँ, सबै कुराहरू मैले गरेँ, मैले भन्ने बित्तिकै मैले नराम्रो सोचेँ, उहाँहरूलाई नराम्रो सोचेर भनेको पनि त हुन सक्दैन नि त। त्यो मैले कदापि लिएको पनि छैन नि। तर मैले आज यति भनेदेखि म एउटा छ नि मुखै फोरेर I love you भन्नुपर्छ भन्ने होइन, माया मनबाट गरिन्छ भने जस्तै अब कोही बेलामा भन्नु पनि पर्दो रहेछ कि। मैले अहिले भने अब आगामी दिनमा त अमृत सरको नाम नछुट्ला कि होइन, उहाँले सम्झने बाटो त हुन्छ नि त। त्यो हिसाबले पनि मैले त्यो सम्झेको। र त्यो विवाद उहाँहरू बिचमा म बिचमा त्यो नराम्रो अहिलेसम्म काहीँ के भएको छैन, कुरा भइरहेछ। तर कुनै कुनै कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ होइन, अब आयोजकले नबोलाएको कारण भन्ने कुरा गर्नुभएको छ, त्यसमा मेरो कुनै गुनासो छैन, कुनै चित्त दुखाइ पनि छैन। अङ्कललाई सम्मान छ, बहिनीलाई त म सधैँ भन्छु माया छ, आशीर्वाद छ। जुन मलाई त लाग्छ बहिनीलाई त बहिनी एउटा राम्रो फुल हो के, कलकलाउँदो गरेको फुल हो। एउटा त्यो फुल जुन अवस्थामा थियो त्यो अवस्थाबाट अलिकता ओर एउटा अलि राम्रो बगैँचामा सारौँ है भनेर बगैँचामा सारेर यसलाई मलजल गरौँ भन्ने मात्रै त्यो चाहना हो होइन। त्यहाँबाट यसो गरौँला उसो गरौँला भन्ने त्यो मेरो कदापि त्यो छँदा पनि छैन। हिजो पनि दुःख र सङ्घर्ष गरेरै यस साङ्गीतिक क्षेत्रमै करिब मेरो 10-12 वटा गीत यो चिया छानेको भन्दा अगाडि गीतहरू बजारमा छन्। सङ्घर्ष गरेर आएको मान्छे हो, सबै सङ्घर्ष गरेर कमाइ खाउँला होइन। अब अहिले पछिल्लो समय कमला बहिनीसँग मैले त्यही त भन्छु त, म आफै सौभाग्य ठान्छु, हरेक कार्यक्रममा जोडिन पाइएको छ, कमलासँगै म जोडिन पाएको छु, त्यो एउटा आफ्नो पाठको कुरो त्यहाँनिर रहन्छ। तर अब त्यो विवादित विषय अनि त्यो सँगै अब हाम्रो नराम्रो भन्ने कदापि छैन। अब होला, अब कुनै कुनै कुराहरूमा मैले बिर्सेको हुनसक्छु, कुनै कुनै कुराहरूमा अङ्कलले बिर्सेको हुनसक्छ। अब उहाँको कुरो उहाँले भन्नुभएको छ, अमृत भाइसँग म एकचोटि सँगै बसेर हाम्रो योभन्दा अगाडि जे जति गल्ती भए भए, मैले काहीँ ठाउँमा बोल्न पर्ने ठाउँमा मैले बोलिनँ होला, भन्न पर्ने कुराहरू मैले भनिनँ होला, अमृत भाइले पनि केही कुराहरू बरु सम्झाइदिएको भए हुन्थ्यो, मैले पनि त बिर्सन सक्छु। अमृत भाइले पनि काहीँ कसै यस्तो गरेको छ है भन्ने भयो होला। ती कुराहरू हामी एकचोटि सँगै बसेर हामी छलफल गर्छौँ र आगामी दिनमा अब हाम्रो यस्तो हुँदैन, हामी यसरी पक्कै पनि
एकै ठाउँमा आएर यो कुराहरू यसरी हो भन्ने तरिकाले खुलाएर बोल्न सक्नुहुन्छ। किनभने अहिले त पार्ट पार्ट बनिरहेको छ। तपाईँ एउटा मिडियामा बोल्नु भएको छ, कमलाको मम्मी, कमला बहिनी, बुबा अर्को मिडियामा बोल्नु भएको छ। तपाईँहरू दुई बिचको यो चाहिँ फाटो देखिएको छ अहिले पनि होइन। एकै ठाउँमा बोलेर जस्तो तपाईँहरूको यो होइन भनेर सुल्टाइदिनुहोस् न, ताकि आम दर्शकलाई अलि यो जुन नमजा भइरहेछ त्यो नहोस्।
अब मलाई के लाग्छ भने अब हामी सँगै हुन्छौँ अहिले। अब फेरि कमलाको आफ्नै दाइ अलि असन्चो भएर हस्पिटलमा हुनुहुन्छ, एउटा त्यो छुट्टै पीडा छ होइन, शीघ्र स्वास्थ्य लाभको कामना पनि छ। त्यो बिरामी हुँदाखेरि मैले कल पनि गरेको थिएँ, म काठमाडौँ छु बाबु भनेर मलाई फोन भन्नुभएको थियो। मैले त्यो सुन्ने बित्तिकै मैले कल गरेको थिएँ अङ्कललाई। अनि त्यो हिसाबले अपरेसन भयो, सफल भएको छ, अब केही दिनमा डिस्चार्ज हुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो एउटा छुट्टै पाटो, हामी त्यो भएर पनि सँगै जोडिन नसकेका हौँ। अब एकातिर पीडा छ, हामी त फेरि भेटघाट।
भइहाल्छ नि होइन। पहिला बिरामीलाई हामीलाई त प्राथमिकता दिनु पर्यो नि त होइन। त्यो हिसाबले अब कमला बहिनीको मलाई लाग्छ पुसको 3 गते जन्मदिन छ होइन, यहीँबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना छ र लाग्छ हामी त्यहाँ पनि समावेश हुन्छौँ होला। अब मेरो सोचाइ अब उहाँले कस्तो सोच्नु भएको छ, त्यो जन्मदिनमा चाहिँ हामी सकेसम्म जति नजिक छौँ सबै मिडियालाई बोलाउँ, रमाइलो गरौँ, एउटा जन्मदिन मनाउँ, एउटा जुन जन्मदिनको एउटा चाहिँ कमला बहिनीले भोलिसम्म सम्झिउन् कि यो जन्मदिन चाहिँ मेरो लागि इतिहास बनेको छ भन्ने दिन रहोस्, त्यो चाहेको छु मैले। र अब सँगै हामी बोल्न पऱ्यो भने पनि कमला बहिनी पनि सँगै हुन्छन्, त्यो एउटा रमाइलो दिनमा बोलाउँ न, किन हामी दुःख पिर होइन हामीलाई दुःख परेको बेलामा बोल्ने, किन हामी चाहिँ अब काम र कार्यमा कार्यव्यस्तता भएको बेलामा बोल्नु पऱ्यो। त्यो बोल्न पनि एउटा माहौल मिलोस् न, त्यो एउटा रमाइलो क्षणमा बोल्न पाउँदाखेरि। अब मलाई कोही बेला के हुन्छ भने रिस उठिरहेको बेलामा कसैले केही प्याट्ट भन्यो भने नि ए यो होइन भन्ने हुन्छ, तर म खुसी भएको बेलामा मसँग कसैले खल्तीमा एक रुपियाँ पैसै छैन, लौ न अमृत सर यस्तो चाहियो के गर्ने होला भनेपछि ओहो मेरो मन खुसी भइरहेछ कि, खुसी भइरहेछ भने ए ल म दिन्छु, तर मसँग छैन, म पैसा ऋण गरेर पनि दिन सक्छु नि। आफूलाई पीडा परिरहेछ ऊ पैसा माग्छ, कोहीलाई के को पिर कोहीलाई के को धन्न भने जस्तो त्यो हुनसक्छ। तर त्यो खुसीको पलमा मलाई लाग्छ म अङ्कलसँग कोर्डिनेसन गर्छु भन्ने मैले सोचिरहेको छु।
ओके, अवश्य पनि जति यो फाटो आएको छ यसको अन्त्य होस्। जुन रूपमा अहिले मिडियामा आएको यो प्रचार भइरहेछ, मैले अगाडि पनि भने जस्तो कमलाको बुबाप्रति पनि हाम्रो रिस राग केही पनि होइन र कमलाप्रति पनि होइन र कमलाको परिवारप्रति पनि होइन, मम्मीप्रति पनि होइन, कोहीप्रति पनि होइन, न त अमृतजीप्रति। जुन रूपमा यो खालको फाटो आउन थालिसकेपछि यसको अन्त्य होस् भन्ने तरिकाले पनि मैले कुराकानी गरेँ। जस्तो योभन्दा अगाडि एल्जाजीले दिनुभएको प्रतिक्रियाले पनि उहाँहरूलाई केही खालको त्यो राहत मिलिरहेको थियो, त्योप्रति ओहो यो चाहिँ कमल सरगमले गर्दा यो राहत घट्यो भन्ने तरिकाले पनि प्रस्तुत भयो होला। त्यो गलत हो। हामीले चाहिँ जुन रूपमा यो के भइरहेछ भन्ने तरिकाले अपडेट गरिरहेको हो, एलजेजीको आफ्नो भनाइ राख्नु भएको हो, अमृतजीले आफ्नो भनाइ राख्नु भएको हो र यही भनाइ बुबाले पनि राख्न सक्नुहुन्छ। यो होला मिसअन्डरस्ट्यान्डिङ, उहाँ हामीप्रति त्यति चाहिँ नजिक नहुनु, उहाँ मिडियाप्रति त्यति राम्रो नसोच्नु पनि त्यो कुनै कारणहरू हुनसक्छ। मिडियाले पछिल्लो समय अलिकति गलत खेलहरू पनि खेल्दाखेरि उहाँप्रति त्यो रिस राह पनि हुनसक्छ होइन, यसले गर्दा
बिचमा कस्तो हुन्छ भने हामी हाम्रो सही बाटो हिँड्नुपर्छ होइन। मिडिया सहयोग सदाबार चाहिन्छ कि हामीलाई त्यो आवश्यकता छ। पछि लाग्नु भनेको राम्रो कुरो हो नि, हामी राम्रो बाटोमा हिँडौँ न, राम्रो बाटोमा हिँड्दाखेरि पछि लाग्दा राम्रै कुरा आउँछ नि, नराम्रो कुरा आउँदैन पक्कै पनि। त्यो नराम्रो आयो भने त्यसलाई हामीले सम्झाउन सक्छौँ, भन्न सक्छौँ होइन।
स्पष्टीकरण दिन
अब एउटा टाइटल हुन्छ, भित्र अर्को हुन्छ, त्यहाँ त सुन्नेले त सुन्नुहुन्छ नि त, उल्टै जुन मिडियालाई पनि कराइराखेको हुनुहुन्छ नि त, त्यो हामीले भोग्नु पर्दैन कि हामी राम्रो बाटोमा हिँड्यौँ भने। अब जुन एलिजा म्यामले दिने कुरा छ, त्यो जुन भिडियो बाहिर आयो होइन, त्यो माध्यम हजुरले नै गराउनु भएको हो, एउटा आत्मसात राखेर भन्नुपर्दा हजुरले कोर्डिनेसन गराएरै गर्नुभएको हो र गरेको होइन, यहीँबाट नै त्यो सहयोग भएको छ होइन।
हिजो सहयोग गरेको हामीले नै यहीँबाट
र अब उहाँले चाहिँ म दिन्नै भनेर किटानी पनि गर्नुभएको छैन। अब यस्तो यस्तो भन्नुभएको रहेछ अङ्कलले, अब के गर्ने होला, उहाँको पनि मेरो जस्तै गुनासो होलान्, चित्त दुखाइ होलान्। त्यो सँगै बसेर अङ्कलसँगै बस्ने, कमलासँगै बस्ने, मिल्यो भने म पनि सँगै बसौँला, एलिजा म्यामसँगै बसेर अब कोर्डिनेसन गरौँ न, काहीँ बिचमा मिसअन्डरस्ट्यान्ड भएको होला, सम्झिनु पर्ने बेला नसम्झियो होला, उहाँले भन्नुभएको छ मलाई एकल फोन आएको छैन अहिलेसम्म होइन।
जन्मदिनकै बेलामा होइन,
त्यो मैले भने गल्ती भयो, अङ्कलको पनि केही गल्ती भएको छैन होला, सम्झिनु पर्थ्यो होला, सम्झिनु भएन होला। दिने दाताले दियो, तर उपभोग गरिसकेपछि त्यसले कस्तो फल लिइराखेको छ भन्ने कुरो, त्यसको सुगन्ध चाहिँ पाउनुपर्छ है भन्ने कुरो मात्रै हो होइन। त्यो हिसाबले गर्दा सँगै बसेर छलफल गर्न सकिन्छ नि त। टाढा टाढा भएर यसो गर्ने उसो गर्ने भन्नुभन्दा पनि सँगै बस्ने मिल्न सकिन्छ नि। विश्वमा कस्तो कत्रो युद्ध, विश्व युद्ध त मिलेर अहिले यति विश्व चलिरहेछ भनेदेखि यो त साना साना कुराहरू। र आजदेखि म के भन्छु भने कमलाको विषयमा म नराम्रो कहिले बोलेको पनि छैन र बोल्दा पनि बोल्दिनँ, र सँगै अङ्कलको विषयमा पनि म आजबाट एक शब्द म बोल्ने छैन र बोल्दा पनि बोल्दिनँ। नराम्रो शब्दमा कुनै पनि हुन त अहिलेसम्म मैले बोलेको पनि छैन, मेरो गुनासो मात्रै पोखेको हो। र म कुनै मिडियामा यो विवादित तपाईँहरूको यस्तो भइरहेछ भन्ने कुरो आछ, त्यो हिसाबले म कहिले पनि भन्दिनँ। ठिक छ, उहाँले राम्रोसँग मलाई अहिलेसम्म सम्मान गर्नुभएको छ, अङ्कलले माया गर्नुभएको छ होइन। आगामी दिनमा पनि म अपेक्षा मात्रै राख्छु उहाँसँग, मेरो अपेक्षा छ गर्नुहोला। काहीँ केही पर्दाखेरि सम्झिनु भयो भने हरपल अमृत भाइ तपाईँको साथमा छ, मैले गर्नुपर्ने सक्दो सहयोग मैले गर्छु। हिजोको दिनमा जसरी गरेको थिएँ त्योभन्दा अझै लागि परेर म गर्न सक्छु। सँगै अब कमला बहिनीलाई त ऊ त मैले भने नानी त सानो नानी हो कि उसलाई केही थाहा छैन। उसलाई त मैले जे भने मैले जे सिकाएँ नानी यो बोल्नुपर्छ है, आज स्टेजमा गएर टक्क तिमीले सुरुमा बोल्नै मान्ने थिएन हो, मैले तिमी बोल्नुपर्छ, अब त कहाँ त्यसो भनेर हुन्छ र। कुनै कुनै कार्यक्रममा म भइनँ भने त तिमीले सम्मान गर्नु पऱ्यो नि त, बोल्नु पऱ्यो, आयोजकलाई धन्यवाद दिनु पऱ्यो होइन, यहाँसम्म आउनु भयो बुबालाई सम्मान गर्नु पऱ्यो, लगायत प्रगतिशील महिलालाई सम्मान गर्नु पऱ्यो, वडा अध्यक्ष सबैलाई सम्मान गर्नु पऱ्यो, त्यो तिमीले सम्झाउनुपर्छ म नहुँदाखेरि पनि भनेर मैले सिकाएको छु। मैले उहाँलाई नानीलाई त्यसरी भनेको छु। त्यो हिसाबले गर्दाखेरि अब हामी त्यसरी कहिले पनि उ गर्ने होइन। सानो कुरा पनि सोद्धा हामी सानो भइँदैन कि। मैले अङ्कलसँग मैले यो काम गर्न लागेको छु, मैले हरेक कुरा मैले अङ्कलसँग सोध्छु। कार्यक्रममा पनि नानी यदि पढ्न गएको बेलामा कुनै कार्यक्रममा जानु छ भने पनि अङ्कल यो कार्यक्रममा म जान लागेको छु, हिँड्नुहोस् बरु हजुरको फुर्सद के छ, नानीको त पढाइ छ, नानीलाई त लान मिलेन, मैले योसम्म भन्ने गरेको छु। उदाहरणै दिउँ, तपाईँको धादिङको ताल्तीमा जुन एउटा सांस्कृतिक कार्यक्रम भएको थियो, कमला बहिनीलाई पनि नानी उहाँको आयोजकको धेरै ठुलो कुरा उतै चाहना थियो, तर नानीको पढाइको कारणले हामी त्यहाँ जान सकेनौँ। मैले अङ्कललाई भनेको थिएँ, अङ्कल तपाईँ र म जाऊँ न त, नानी जान नसके पनि हामी किन तपाईँको फुर्सद छ भने जाऊँ, के गरौँ होला भन्दाखेरि सुरुमा त जान्छु भन्नुभयो, पछि चाहिँ अब अलि म काम भयो बाबु तपाईँ जानु म जान्न। अनि त्यो कार्यक्रम सकेर भोलिपल्ट शनिबार थियो, हामी उता अर्को कार्यक्रममा जानु थियो, अनि म आउँछु भन्नुभयो, उहाँ धादिङबाट आउनुभयो, म मलेखुमै बसेँ, त्यहाँबाट हामी सँगै गएको पनि छौँ। कति रमाइला पल पनि छन्, मिठा पल पनि छन्, दुःख र सङ्घर्षका पल पनि छन् होइन। त्यो हिसाबले गर्दाखेरि कदापि विवादमा हामी छँदै छैनौँ। र म आजदेखि भन्छु, म एक शब्द नराम्रो न स्ट्याटस लेख्छु, न कसैसँग एक शब्द म नराम्रो न नै बोल्छु। आजदेखि म बोल्ने छैन। म भोलि अङ्कलले मलाई सँगै लिएर हिँड्नुन्, लिएर नहिँड्नुन्, मलाई कुनै पनि कार्यक्रममा नाम ल्याउन् या नल्याउन्, उहाँसँग सम्बन्धित रहन्छ। उहाँले बुझ्नु भएको छ पक्कै पनि। र अब म कुनै पनि गुनासो म पोख्ने पनि छैन र पोख्दा पनि पोख्दिनँ। म सधैँ सम्मान गर्छु, सधैँ मेरो माया ममता साथ सहयोग मेरो ठाउँबाट हर पल हर क्षण भइराख्नेछ। म यही नै भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।